दर्शकबिन, युरोपेली संघ युईकी अध्यक्ष उर्सुला भान डेर लेयनले अमेरिकाले लगाएको भन्सार करले विश्व अर्थतन्त्रमा ठूलो धक्का भएको बताउनु भएको छ। युए प्रमुख लेयनले यसले गम्भीर परिणाम ल्याउने, विश्वव्यापी अर्थतन्त्रमा ठूलो क्षति पुर्याउने, अनिश्चितता बढ्ने र करोडौं मानिसले नोक्सान बेहोर्नु पर्ने बताउनु भएको बीबीसीले जनाएको छ। युए प्रमुखले अमेरिकी करलाई लिएर युरोपको एकतामा जोड दिनुभएको छ। यु प्रमुख लेयनले यसको गम्भीर परिणाम ल्याउने, विश्वव्यापी अर्थतन्त्र ठूलो क्षति पुर्याउने, अनिश्चितता बढ्ने र करोडौं मानिसले नोक्सान बेहोर्नु पर्ने बताउनु भएको बीबीसीले जनाएको छ। युए प्रमुखले अमेरिकी करलाई लिएर युरोपमा एकता जोड दिनुभएको हो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले करुवा वृद्धिको घोषणा गरेपछि धेरै देशहरूले प्रतिक्रिया दिएका छन्। अमेरिकी करबाट सबैभन्दा प्रभावित बनेको चीनले बदला लिने चेतावनी दिएको छ। चीनको वाणिज्य मन्त्रालयले अमेरिकालाई एकतर्फी लगाइएको कर र तत्काल फिर्ता लिन र आपसमा साझेदारहरूसँग मिलेर व्यापार सम्बन्धी विवादको उचित समाधान वार्तासँग निकाल्न गाह्रो गरेको चिनिया वाणिज्य मन्त्रालय प्रवक्ता चीनले यस निर्णयको कडा विरोध गर्ने तथा आफ्नो अधिकार र हितको रक्षा गर्ने कडा कदम चाल्ने बताउनु भएको बारेमा खबरमा उल्लेख छ। स्विडेनका प्रधानमन्त्री उल्फ क्रिस्टर्सनले व्यापार युद्ध नचाहेको तथा अमेरिकासँग व्यापार र सहयोगको बाटोमा फर्कन चाहने बताउनु भएको छ। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डङ सुले विश्वव्यापी व्यापार युद्धको वास्तविकतालाई स्वीकार गर्दै यस व्यापार सङ्कटसँग जुझ्न सरकारले आफ्नो सबै क्षमता प्रयोग गर्न बताउनु भएको हो।
अमेरिकी नयाँ कर अनुसार
अनुसार चीनबाट आउने सामानहरूमा सबैभन्दा धेरै 45% भन्सार शुल्क लाग्नेछ। त्यस्तै जापानबाट आउने सामानहरूमा 24, भारतबाट आउने सामानहरूमा 26, दक्षिण कोरियाबाट आउने 25%, बेलायतका लागि 10% र युएका लागि 20% भन्सार शुल्क लाग्नेछ। त्यस्तै अमेरिकामा भित्रिने सबै सामानहरूमा कम्तीमा 10% आय हुने शुल्क लाग्नेछ। हस् त अहिलेको लागि भने यति नै। हामी देश तथा विदेशका यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। साथै हाम्रो ट्रेन्डिङ खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।